त्यहाँनिर एउटा कन्फ्लिक्ट चाहिँ अभियसली थियो पहिले होइन। म पहिला एक दुईपल्ट अर्थ मन्त्रालय जाँदा पनि त्यहाँ मलाई सोधेको थिएँ के छ त राष्ट्र ब्याङ्कको गभर्नरको विषयमा। त्यो मैले अब त्यति बेला सकेसम्म अब मिलेर नै, किनभने यस्तो उच्च ओहदा बसेको मान्छेलाई सकेसम्म कन्फ्लिक्ट म्यानेजमेन्ट नै गरेर जानुहोस् उपयुक्त। अर्थमन्त्रीको नजिकैले सोद्धाखेरि मैले अब यही हिसाबले जाँदा उपयुक्त हुन्छ भन्ने मैले भने होइन। अब त्यो अन्तिममा अब यो किनभने यो द्वन्द्वको अब यो अन्तिम परिणाम चाहिँ निस्क्यो होइन। अब यो चाहिँ अब अहिलेको मात्रै होइन, चैत्रको महिनामा पनि मैले सुने अनुसार, अब मलाई त्यो अनुसार पाएन, चैत्रको महिनामा पनि राष्ट्र ब्याङ्क चाहिँ ब्याज दर बढाउन सक्रिय ब्याज दर बढाउने पक्षमा थियो, तर चाहिँ अर्थमन्त्रीले पनि नसकेपछि यो कुरा प्रधानमन्त्रीको तहमा पुगेको भन्ने मैले चाहिँ सुनेको थिएँ। प्रधानमन्त्रीले नै हस्तक्षेप गरेर चैत्रको महिनाको ब्याज दर बढाउन नदिएको भन्ने कुरा समाचार आयो भन्नाले त्यो चाहिँ एउटा खालको चाहिँ त्यो भित्र गुन्जाइस चाहिँ सुनेको थियो होइन। त्यो फेरि यो त कहाँसम्म पुगेको थियो भन्दाखेरि यो जुन चाहिँ भयो यो चाहिँ यो एक्सन चाहिँ यो अर्थमन्त्रीले मात्रै चाहे अर्थमन्त्रीको मात्रै उसले होइन, यो पक्कै पनि यो चाहिँ प्रधानमन्त्रीको तहबाटै यो चाहिँ तपाईँको डिसिजन भएर यो चाहिँ हुनुपर्छ, किनभने यसको चाहिँ पहिल्यैबाट कन्फ्लिक्ट त्यहाँ चाहिँ भित्र भएको र यो प्रधानमन्त्री तहसम्मै छलफल भइसकेको थियो र अब यसमा केही न केही अब उहाँलाई रिजन त चाहिन्थ्यो होला होइन। अब आज उहाँको बोलीमा अब एक्कासी अहिले भनौँ न अब त्यो लेभलमा बसेको मान्छेले यो उद्देश्यको भनेर म अब हामीले पनि उच्चारण गर्न उपयुक्त हुँदैन, किनभने अब हामीले हाम्रो देशलाई किन अब होला अब त्यो अरू यो उसँग भनेर कम्पेरिजन गरिरहनु उपयुक्त छैन। त्यो भएको हुनाले अब त्यसलाई अब एक्कासी अब त्यो भएर एक्सन लियो सरकारले होइन। अब जेसुकै होस् जे भयो त्यो अब हामीले राम्रै नै भयो, राम्रैको लागि भयो भन्नुपर्छ। अब किनभने द्वन्द्व कन्फ्लिक्ट एक किसिमले अब राष्ट्र ब्याङ्क र सरकारको दुईटा तहमा द्वन्द्व थियो, त्यो एउटा द्वन्द्व चाहिँ समाधान भएर गएर अब त्यसलाई चाहिँ सबै कुरा चाहिँ अब पोजिटिभली जान्छ। अब सरकारले चाहे अनुसारले अथवा राष्ट्र ब्याङ्क दुइटै मिलेर उनीहरूको एउटा चाहिँ जाने र एउटा चाहिँ राम्रो इन्भाइरोमेन्ट, राम्रो आर्थिक अवस्थामा सुधारेर जान्छ र यसले चाहिँ अब इकोनोमिकली पनि अब यो एउटा चाहिँ राम्रो इन्भाइरोमेन्ट बन्छ भन्ने कुरामा अब हामी विश्वस्त हुनुपर्छ होइन। त्यो हुनसक्छ, हुन्छ पनि होला पनि। अब सरकारले चाहेको अलिकति कतिपय कुराहरूमा चाहिँ नमिलेको कुराहरू अब चाहिँ मिल्न सक्छन्, मिलाउलान्, अब त्यो होपफुल्ली होइन, अब त्यो राम्रै हुन्छ भन्ने हामीले एक्सपेक्ट गरौँ। मैले यति नै भन्न चाहेँ होइन। अब जे भएको छ त्यो राम्रैको लागि हुँदैछ र भयो भन्ने कुरा नै हामीले अब यसलाई पोजिटिभली नै लिनुपर्छ होइन। अब अरू कुराहरू त यस्तै हुन्, अब सबै कुराहरू अब त्यस्तै सरकारले भने अनुसारले अब राष्ट्र ब्याङ्क नचले आउन सक्छ, राष्ट्र ब्याङ्कले भने अनुसारले सरकारले अब नचलेको हुँदाखेरि अब द्वन्द्व त अब अभियसली त्यहाँ थियो र अब त्यो अब द्वन्द्वलाई एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट भयो भनेर हामीले यसलाई बुझ्नुपर्छ। यति नै हो सर मेरो भनाइ हुन्छ। हस्, thank you very much.